नमस्ते, 안녕하세요। म मिलन श्रेष्ठ। डाइनी ड्रिम सर्भिसको तर्फबाट सञ्चालन भइरहेको यस अनलाइन कोरियन भाषा कक्षामा यहाँहरूलाई आज पनि हार्दिक स्वागत छ। आज हामी भाग 24 अध्ययन गर्न गइरहेका छौँ। भाग 24 मा हानगुक यङह्वारुल पोम्यन्स कोरियन फिल्म हेर्दै खोङबुहेयो अध्ययन गर्दछु। आजको सिकाइको उद्देश्य के छ त भन्दाखेरि अध्ययन शैलीको कुरा गर्ने, कसरी अध्ययन गर्ने भन्ने त्यसको शैलीको कुरा गर्ने र निवेदन दिने तरिकाको बारेमा व्याख्या गर्ने गर्छौँ। व्याकरणमा उम्यन्स र गिसुप्ता अर्यप्ता गर्छौँ भने शब्दावलीमा अध्ययन, तालिम अनि शिक्षाको बारेमा कुरा गर्छौँ। जानकारी र संस्कृतिमा विदेशी कामदारको तालिमको कार्यक्रमको विषयमा हामी आज कुरा गर्छौँ। देवा इल वार्तालाप 1 हेर्नुहोस्। वार्तालाप 1 राम्रोसँग सुन्नुभन्दा अगाडि तलको वार्तालाप सुफिका र हुवङ बीचको कुराकानी हो। सुफिकाले हुवङलाई कसरी कोरियन भाषा अध्ययन गर्यो भनेर सोधिरहेको छ। वार्तालाप दोहोर्याएर सुन्नुहोस्।
흐엉 씨, 주말에 시간이 있어요?
네. 그런데 왜요?
한국어가 너무 어려워서 그러는데 한국어 좀 가르쳐 주세요.
좋아요.
그런데 흐엉 씨는 한국어를 어떻게 공부해요? 학원에 다녀요?
아니요. 저는 영화 보는 것을 좋아해서 한국 영화를 보면서 공부해요. 수피카 씨도 좋아하는 것을 하면서 공부해 보세요.
हजुर, यहाँहरूले वार्तालाप सुनिहाल्नुभयो होला। अब मेरो पालो। हुवङसी, हुवङजी, छुमारे सिगानी इसयो, सप्ताहमा समय छ भन्यो। हुवङले ने खुरन्दे वेयो, हजुर तर किन भन्यो। 한국어가 너무 어려워서, कोरियन भाषा एकदमै गाह्रो भएकोले खुरनन्दे त्यस्तो भएको हो। 한국어 좀 가르쳐 주세요, कोरियन भाषा सिकाइदिनुहोस् भन्यो। छोआयो, हुन्छ, ठिक छ। खुरन्दे तर हुवङ सिनन, हुवङजी चाहिँ 한국어를 어떻게 공부해요, कोरियन भाषा कसरी अध्ययन गर्नुहुन्छ भन्यो। 학원에 다녀요, इन्स्टिट्युटमा जानुहुन्छ भन्यो। 아니요, होइन, 저는 영화 보는 것을, मलाई फिल्म हेर्नु चाहिँ छोआहेस, मन पर्ने भएकोले 한국 영화를 보면서, कोरियन फिल्महरू हेर्दै 공부해요, अध्ययन गर्दछु। सुपिका सिदो छोवाहानन 것을, सुपिकाजीलाई पनि मन पर्ने कुरा हाम्यन्स गर्दै 공부해 보세요, अध्ययन गरेर हेर्नुहोस्। अब खुरन्दे तर जब दोस्रो शब्दले वार्तालापको दिशा परिवर्तन गर्छ भने यसको प्रयोग गरिन्छ। दोस्रो शब्दले, पहिलो शब्द छ, दोस्रो शब्द छ, त्यो दोस्रोले चाहिँ त्यसको दिशा परिवर्तन गर्नु पर्यो भने यसको प्रयोग गरिन्छ। जस्तो 티셔츠 색깔이 예뻐요, टी-सर्टको कलर राम्रो छ। खुरन्दे 어디에서 샀어요, तर कहाँ किन्नुभयो रे। आस अस खुरनन्दे, यसले के त यो आस अस प्लस भर्ब खुरहा प्लस नुन्देको संयोजन हो, जोड हो। यसले दोस्रो वाक्यको अनुमानलाई दोहोर्याउन के हो त व्यवस्था गर्छ रे। दोस्रो वाक्यको अनुमानलाई यसले दोहोर्याउनलाई वास्ता गर्दैन भनेको। जस्तो 지금 바빠서 그러는데 अहिले व्यस्त भएर हो, 이것 좀 도와주세요, यो अलि सहयोग गरिदिनुहोस् रे। अब दोहोर्याएर सुन्नुभयो होला, त्यसो भए प्रश्नको उत्तर पनि दिनुहोस् न त है, म केही समय दिनेछु। हजुर, सुपिका चाहिँ 왜 हुवङ을 만나고 싶어 해요, सुपिकाजीले किन हुवङलाई भेट्नु मन गरेको छ भन्यो। किन गरेको? 한국어를 कोरियन भाषा 배우고 싶어서요, सिक्न मन लागेर हो भन्यो। हुवङ은 한국어를 어떻게, हुवङले कोरियन भाषा कसरी 공부해요, अध्ययन गर्दछ भन्यो। कसरी गर्छ? 한국 영화를 보면서, कोरियन फिल्म हेर्दै 공부해요, अध्ययन गर्दछन्।
अब अहुई 1 मा हेरौँ शब्दावली 1 मा 공부, अध्ययन। तपाईले कसरी कोरियन भाषा अध्ययन गर्नुहुन्छ, अध्ययन सम्बन्धी शब्दावली बारेमा पनि हेरिहालौँ है त। 공부하다, अध्ययन गर्नु। 사전을 찾다, डिक्सनरी अथवा शब्दकोशमा हेर्नु। 예습하다, पूर्व तयारी गर्नु। 복습하다, दोहोर्याउनु। 학원에 다니다, इन्स्टिच्युटमा जानु। 인터넷 강의를 듣다, इन्टरनेटमा क्लास लिनु। CD를 듣다, CD सुन्नु। 따라하다, सँगसँगै भन्नु। 쉽다, सजिलो हुनु। 어렵다, गाह्रो हुनु। अब माथिको शब्दावली नहेरिकन प्रश्नको उत्तर दिने कोसिस गर्नुहोस्। नम्बर 1 मा हुअङ 씨는 매일, हुअङजीले चाहिँ हरेक दिन के त 예습해요। नम्बर 2 मा रिहान 씨는, रिहानजी चाहिँ के त, सरी, नम्बर 2 मा चाहिँ थुआन 씨는, थुआनजी चाहिँ 학원에 다녀요, इन्स्टिच्युटमा जान्छ। नम्बर 3 मा रिहान 씨는, रिहानजीले चाहिँ 인터넷 강의를 들어요, इन्टरनेटमा क्लास लिन्छ। नम्बर 4 मा हुअङ 씨는 매일, हुअङजी चाहिँ हरेक दिन के त 복습해요, हुअङजीले चाहिँ हरेक दिन 복습 गर्छ अथवा दोहोर्याउँछ। अब हामी 문법 1, 문법 1 मा 으면서 अर्थात् दै गर्दा भनेको। 으면서 यसको प्रयोगले अघिल्लो र पछिल्लो क्रियाको, हेर्नुस् है, अघिल्लो र पछिल्लो क्रियाको अन्तर्वस्तु समान रहेको भनेर बुझाउँछ, कुरा एउटै हो भनेर बुझाउँछ। त्यसैले उम्यन्सको अगाडि वा पछाडि आएका वाक्यहरू कर्म वा बढी महत्त्वको भन्ने हुँदैन, कम वा बढी महत्त्वको भन्ने अर्थ लाग्दैन। यसमा अघिल्लो वाक्य र पछिल्लो वाक्यको कर्ता चाहिँ एउटै हुनुपर्छ रे। फेरि सुरुको कर्ता र पछाडिको कर्ता चाहिँ एउटै हुनुपर्छ भनेको। कन्सोनेन्ट एन्डिङ भएमा उम्यन्स, भोवेल एन्डिङ भएमा वा रबाट टुङ्गिएमा म्यन्स लगाउनुपर्छ। त्यसैले 먹다, 먹으면서 खाँदै, 읽다, 읽으면서 पढ्दै, 보다 हेर्नु, 보면서 हेर्दै, 울다, 울면서 रुँदै। 두환 씨, थुवानजी, 어제 저녁에 뭐 했어요? हिजो साँझमा के गर्नुभयो भन्यो। 친구하고 साथीसँग 밥을 먹으면서 खाना खाँदै 이야기했어요, कुराकानी गरे। 영화를 보면서 फिल्म हेर्दै 빵을 먹어요, अर्थात् पाउरोटी खान्छु। 한국 노래를 들으면서 कोरियन गीत सुन्दै 한국어를 공부해요, कोरियन भाषा अध्ययन गर्दछु। 지훈 씨는, 지훈जी चाहिँ 학생이면서 विद्यार्थी हो भने 회사원이에요, के हो त? कम्पनीको कर्मचारी पनि हो। अब 비교해 보세요 भनेको के हो त? अन्तर छुट्याउनुहोस्, फरक छुट्याउनुहोस्। उम्यन्स र गोको फरक छुट्याउनु पर्यो। उम्यन्स र गोले एउटै समयमा भएको दुईवटा कार्यलाई बुझाउँछ, एउटै समयमा भएको दुईटा कार्यलाई बुझाउँछ। उम्यन्सले दुवै कार्य सँगसँगै सुरु भएको बताउँछ भने गोले पहिलो कार्य थालिसकेको अवस्थामा उक्त कार्य नसकिँदै दोस्रो कार्य थालेको भनेर बुझाउँछ रे है। त्यसैले गोले दुईटा कार्यहरू निश्चित समयका लागि खप्टिएको अवस्थालाई बुझाउँछ रे। 손을 잡으면서 हात समाउँदै 말씀하셨어요 भन्नुभयो। 손을 잡고 हात समातेर 말씀하셨어요 भन्नुभयो, हात समातेर कुरा खप्टियो। अब उम्यन्सको बारेमा बुझिहाल्नुभयो होला। त्यसो भए उदाहरणमा दिए जस्तै शब्द पुरानी गर्नुहोस् न त। नम्बर 1 मा हेर्नुहोस् त, यसको मोनिका 씨는, मोनिकाजी चाहिँ 어떻게 공부해요, कसरी अध्ययन गर्छ भनेको।
त्यहाँ हेर्नुस् त, तलपट्टि दिएको छ त्यसको अप्सन, 사전을 찾다 공부하다। 사전을 찾으면서 डिक्सनेरीमा खोज्दै 공부해요, अध्ययन गर्दछ। नम्बर 2 मा फारु 씨는, फारुजी चाहिँ 참 발음이 좋네요, साँच्चिकै उच्चारण राम्रो रहेछ। 어떻게 연습해요, कसरी अभ्यास गर्नुहुन्छ भन्यो। 저는 매일, म चाहिँ हरेक दिन के त CD를 들으면서, सिडी सुन्दै 따라해요, सँगसँगै भन्छु भनेको। अब 대화 2 पनि सुनिहाल्नुहोस्। 대화 2 मा रियानले थुवानलाई कक्षामा आवेदन गर्ने बारेमा सोधिरहेको छ। दोहोर्‍याएर दुई पटक सुन्नुहोस्, म फेरि यसको व्याख्या गरिदिनेछु।
투안 씨, 어디 갔다 와요?
자동차 정비 교육을 받고 왔어요. 나중에 고향에 돌아가서 일을 구할 때 도움이 될 것 같아서요.
저도 그 수업을 듣고 싶은데 그 수업은 어때요?
지금 하는 일과 비슷해서 이해하기 쉬워요.
아, 그래요? 어떻게 신청해요?
홈페이지에서 신청하면 돼요.
हजुर, यहाँहरूले वार्तालाप सुनिहाल्नुभयो होला। अब म व्याख्या गर्छु। 투안 씨, 투안지, 어디 갔다 와요? कहाँ गएर आउनुभयो? 투안ले 자동차 정비 교육을, गाडी मर्मत गर्ने तालिम 받고 왔어요, लिएर आएँ। 나중에 고향에, पछि मूल घरमा 돌아가서, फर्किएर गएर 일을 구할 때, काम खोज्ने बेलामा 도움이 될 것 같아서요, सहयोग हुन्छ जस्तो छ। रियानले 저도, मलाई पनि 그 수업을 듣고 싶은데, त्यो क्लास लिन मन लागेको छ। 그 수업은 어때요? त्यो क्लास कस्तो छ भन्यो। 지금 하는 일과, अहिले गर्ने कामसँगै जस्तै 비슷해서, मिल्ने भएकोले 이해하기 쉬워요, बुझ्नको लागि सजिलो हुन्छ। 아, 그래요? ए हो र? 어떻게 신청해요? कसरी निवेदन दिइन्छ भन्यो। 홈페이지에서, होमपेजमा 신청하면 돼요, निवेदन दियो भने हुन्छ। होमपेजमा निवेदन दियो भने हुन्छ। हजुर, अब 올 것 같아, जस्तो छ। यसले कसैको धारणा वा विचारको अवस्थामा यसलाई बुझ्नको लागि के त प्रयोग गरिन्छ। कसैको धारणा वा विचारको अवस्थामा यसलाई प्रयोग गरिन्छ। जस्तो 비가 올 것 같아요, पानी पर्ला जस्तो छ। 우산을 가져가세요, छाता लिएर जानुहोस्। 너무 바빠서, एकदमै व्यस्त भएकोले 여행을 못 갈 것 같아요, भ्रमण गर्न नसकिएला जस्तो छ। 으면 되다, भने हुनु। यसको प्रयोग चाहिँ कुनै पनि निश्चित गतिविधि वा अवस्था यथावत रहेसम्म कुनै कार्य गर्न सकिन्छ भन्ने बुझाउनको लागि यसको प्रयोग गरिन्छ। 오전 9시까지, बिहानको 9 बजेसम्म 오시면 돼요, आउनुभयो भने हुन्छ। 여기에서 길을 건너면, यहाँबाट बाटो पार गर्यो भने 됩니다, हुन्छ। यहाँबाट बाटो पार गर्यो भने 됩니다, हुन्छ। अब तपाईंहरू रियान र थुवान बनेर वार्तालाप गर्नुहोस्। सुनेर वार्तालाप गर्नुभयो, त्यसको प्रश्नको उत्तर पनि दिनुहोला। हजुर, नम्बर 1 मा थुवान은 무슨 교육을 받아요? थुवानले के को क्लास लिन्छ भन्यो। के को क्लास? 자동차 정비 교육을 받아요. गाडी मर्मत गर्ने तालिम लिन्छ। नम्बर 2 मा 그 수업은, त्यो क्लास चाहिँ 어떻게 신청해요? कसरी निवेदन दिइन्छ भन्यो। कसरी दिइन्छ? 홈페이지에서, होम पेजमा 신청해요, निवेदन दिइन्छ। अब अहुई 2, शब्दावली 2। 교육, तालिम, शिक्षा। अध्ययन गर्दाखेरि कस्ता अभिव्यक्तिहरू हुन्छन् त्यो पनि हेरिहालौँ न त। 교육, तालिम, शिक्षा। 과정, पाठ्यक्रम अर्थात् कोर्स। 수업, क्लास। 과목, विषय। 일정, तालिका। 기관, संस्था। 교실, कक्षा कोठा। 자격증, प्रमाणपत्र अर्थात् लाइसेन्स। 개강, सेमेस्टर सुरु हुनु अर्थात् क्लास सुरु हुने बेलालाई 개강 भनिन्छ। 총강, सेमेस्टरको अन्त्य अर्थात् क्लास अन्त्य हुने बेलालाई भनिन्छ। अब माथिको शब्दावली नहेरिकन प्रश्नको उत्तर दिने कोसिस पनि गर्नुहोस्। नम्बर 1 मा 그림에 맞는, चित्रमा मिल्ने 단어를, शब्दलाई 보기에서 골라, उदाहरणबाट छानेर 대화를 완성하세요, वार्तालाप पुरा गर्नुहोस्। नम्बर 1 मा हेर्नुहोस् त। नम्बर 1 मा 어떻게 오셨어요, किन आउनुभयो भनेको छ। 한국어 수업을 듣고 싶어요. यसको उत्तर 수업। नम्बर 2 मा 어떤 과정이 있어요, 과정 हुन्छ। 한국어, 컴퓨터, 태권도, 반이 있어요. 반 भनेको क्लास। नम्बर 3 मा 개강, 언제 개강해요? 다음 주 월요일에 시작해요. नम्बर 4 मा 총강, 언제 끝나요? कहिले सकिन्छ? 총강은 4월 30일이에요। नम्बर 5 मा के त? 교실। 교실은 어디에 있어요? 3층에 있어요. 3 तल्लामा छ। अब 문법 2, व्याकरण 2। 기 쉽다, 어렵다, सजिलो हुनु, गाह्रो हुनु। यसको अर्थ चाहिँ के हो त? क्रियालाई कार्य गर्दाखेरि सजिलो वा गाह्रो हुन्छ भन्ने हो है। यसको अर्थ क्रियालाई कुनै पनि कार्य गर्दाखेरि सजिलो हुन्छ वा गाह्रो हुन्छ भन्ने हो। 이 한국어 책은, यो कोरियन भाषाको किताब चाहिँ 배우기 쉽고, सिक्न सजिलो, 재미있어요, रमाइलो छ भन्यो। 낮에는 일하고, दिउँसो काम गरेर, 밤에는, रात्रिमा चाहिँ 대학원에, इन्स्टिच्युटमा 다니기가 쉽지 않아요. इन्स्टिच्युटमा जानलाई सजिलो छैन। यसलाई विशेषणसँग संयोजनमा पनि प्रयोग गर्न, कन्जक्सनको रूपमा पनि प्रयोग गर्न सकिन्छ। जस्तो 쉽다 आराम गर्नु, 어렵다 गाह्रो हुनु, 좋다 राम्रो हुनु, 나쁘다 खराब हुनु, 불편하다 असहज हुनु। 이곳은, यो ठाउँ चाहिँ 가게가 많아서, पसलहरू धेरै भएकोले 쇼핑하기 아주 좋아요. सपिङ गर्न एकदमै राम्रो हुन्छ। 이 옷은, यो कपडा चाहिँ 단추가 많아서, टाँक धेरै भएकोले 입기 불편해요. लगाउन अप्ठ्यारो हुन्छ। अब संरचनागत विशेषताहरू पनि हेरिहालौँ। अंग्रेजीमा इन्फिनिटिभ संरचनाको प्रयोग गरिन्छ है। जस्तै हेर्नुहोस् त, it is easy to do something or it is difficult to do something। यो अंग्रेजीमा नै भएकोले गर्दाखेरि हामीले यसलाई यसरी नै बनाइदिएका छौँ। जबकि कोरियन भाषामा क्रियाहरूलाई चाहिँ के त 쉽다, 어렵다को अगाडि प्रयोग गर्दा के हो त नोमिनेटिभ संरचना अथवा वाक्यमा कर्ताको रूपमा प्रयोग गरिन्छ। जस्तो 기 쉽다 वा 어렵다 है। जस्तो 외국어를 배우기가 쉽다, विदेशी भाषा सिक्न सजिलो छ। 아침에 बिहान, 일찍 일어나기가 बिहान छिटै उठ्नलाई 어렵다 गाह्रो छ है। अब 기 쉽다 र 어렵다को बारेमा त बुझिहाल्नुभयो होला। त्यसो भए शब्दको अर्थ पनि पुरा गर्नुहोस्। 2 मा 대화를 읽고, वार्तालाप पढेर 맞는 대답을 고르세요, मिल्ने उत्तर छान्नुहोस् भनेको छ। नम्बर 1 मा हेर्नुहोस् त, यसको उत्तर नम्बर 2 नम्बर। 저하고 같이, मसँगै, 저녁에, साँझमा, 컴퓨터 학원에 다닐래요, कम्प्युटर इन्स्टिट्युटमा जानुहुन्छ भन्यो। 저녁에는, साँझमा चाहिँ, 일을 के हो त, 해야 돼서, काम गर्नुपर्ने भएकोले, 학원에 다니기 어려워요, इन्स्टिट्युटमा जानलाई गाह्रो हुन्छ। नम्बर 2 मा 한국어 공부를 하고 싶은데, कोरियन भाषाको अध्ययन गर्नु मन लागेको छ। 어떤 책이 좋아요? कुन चाहिँ किताब राम्रो हुन्छ भन्यो। 이 책을 보세요, यो किताब हेर्नुहोस्। उत्तर नम्बर 1, 이 책은, यो किताब चाहिँ 재미있어서, रमाइलो भएकोले, 공부하기 쉬워요, अध्ययन गर्न सजिलो हुन्छ। अब 활동, क्रियाकलाप। 주말 한국어 교육에 관한, सप्ताहन्तमा कोरियन भाषाको तालिमको बारेमा सम्बन्धीमा 안내문입니다, जानकारी हो। 잘 읽고 질문에 답하세요, राम्ररी पढेर प्रश्नको उत्तर दिनुहोस्। अब हेर्नुहोस् त, यहाँ यतापट्टि चित्रमा 외국인 근로자를 위한, विदेशी कामदारको लागि, 주말, सप्ताहन्तमा गरिने, 한국어 교육, कोरियन भाषाको तालिम। 과정, विषय, पाठ्यक्रम चाहिँ के छ त? 한국어 초급, कोरियन भाषाको बेसिक, 중급, मिडियम, 고급, एडभान्स, यो तीनटा कोर्स हुँदो रहेछ। 개강, सुरु हुने दिन चाहिँ 9월 2일, 9 महिनाको 2 गते। 종강, सकिने दिन चाहिँ 10월 31일, 10 महिनाको 31 गते। 시간, समय चाहिँ 매주 토요일, हरेक हप्ताको शनिबार, 오후, दिउँसो 2 बजेदेखि 4 बजेसम्म। 교실, कक्षा कोठा चाहिँ 외국인 센터, विदेशीहरूको सेन्टर केन्द्रको 503호, 503 नम्बर कोठा रहेछ। 수업료, फिस चाहिँ 무료, फ्रीमा रहेछ। 문의, सोधपुछ 031-9999-1249मा फोन गर्नुपर्ने रहेछ। 월, 토, सोमबारदेखि शनिबार, 오전 9시 오후 6시, बिहानको 9 बजे बेलुकाको 6 बजेसम्म रहेछ। अब हेर्नुहोस् त, नम्बर 1 को उत्तर नम्बर केमा गर्नु पर्यो? 2 मा गर्नु पर्यो, हैन? त्यसैले 어떤 과정에 대한 안내문입니까? कस्तो विषयको बारेमा के हो त जानकारी हो भनेको छ। उत्तर नम्बर 한국어 수업, कोरियन भाषाको क्लास। 2 नम्बरमा चाहिँ 읽은 내용과 같으면, पढेको विषयसँग मिल्यो भने 0 लगाउनुहोस्, 다르면 인투에 표시하세요, फरक भयो भने इन्टुमा चिन्ह लगाउनुहोस् भनेको छ। त्यसैले नम्बर 1 मा 돈을 내지 않아도 됩니다, पैसा नतिरे पनि हुन्छ, ठिक हो कि इन्टु हो त? हो, 0, यसको ठिक छ। 2 मा 두 달 동안 교육을 받습니다, 2 महिनासम्म तालिम लिइन्छ, 0 कि इन्टु भयो त? यो पनि 0, मिल्छ। नम्बर 3 मा 인터넷으로 강의를 듣습니다, इन्टरनेटमा क्लास लिइन्छ, यो चाहिँ के हो त? मिल्दैन, इन्टु गर्नु पर्यो। नम्बर 4 मा 주말 오전에 수업이 있습니다 भनेको सप्ताहन्तको बिहान के त क्लास छ भन्यो, यो पनि इन्टु, मिल्दैन। अब हामी 정보। 정보मा आज 외국인 근로자 교육 프로그램, विदेशी कामदारको लागि तालिमको कार्यक्रम भनेको। 한국산업인력공단에서는, कोरियाको मानव संसाधन केन्द्रबाट चाहिँ अर्थात् HRD मा चाहिँ 외국인 근로자가, विदेशी कामदारले, 한국에 있는 동안, कोरियामा भएको बेलासम्म, 한국어 및, कोरियन भाषा तथा 필요 기능을, आवश्यक कार्यहरू, 습득하여, प्राप्त गरेर अर्थात् आवश्यक सिपहरू सिकेर, 체류 기간이 끝나면, बसाइ अवधि सकियो भने, 본국에, स्वदेशमा गएर, 안정적으로 재정착을 할 수 있도록 भनेको पुनर्रोजगार हुन सक्ने गरेर सुरक्षित रूपमा पुनर्रोजगार हुन सक्ने गरेर 지원하는 सहयोग गर्ने 교육 프로그램을 तालिमका कार्यक्रमहरू 제공하고 있습니다. उपलब्ध गराइरहेको छ। 각 프로그램은 प्रत्येक कार्यक्रमहरू चाहिँ 현지 기업과 भनेको स्थानीय उद्योग र, 현지 भनेको स्थानीय, 기업과 उद्योग र 근로자의 कामदारको 수요조사를 통해, 수요조사 भनेको के हो त? मागको सर्वेक्षणको मार्फत, कति माग भएको छ त्यसको सर्वेक्षणको मार्फत 현지 त्यही ठाउँमा जहाँ काम गरिन्छ त्यही ठाउँमा 재취업 혹은 पुनर्रोजगार गर्ने वा 창업에 필요한 भनेको के हो त? रोजगारमा, सरी, कम्पनीमा आवश्यक परेको 과정으로 विषयको रूपमा 구성되어 있습니다 भनेको लागू गरिएको छ है, समावेश गरिएको छ। 제조업 उत्पादन क्षेत्र, 건설업 निर्माण क्षेत्र, 농축산업 कृषि क्षेत्र, 어업 माछा पालन 등 लगायत 현장에서 실용적이고 भनेको के हो त? त्यस्ता उद्योगहरूमा, त्यस्तो काम गर्ने ठाउँहरूमा के हो त? प्रयोगात्मक, व्यावहारिक हुन्छ भने 안전관리와 सुरक्षाको व्यवस्थापन गर्ने र 기초 직무 भनेको के हो त? सामान्य कामको 기초 직무 교육뿐만 아니라 सामान्य कामको तालिम मात्र होइन। के हो त? 컴퓨터 수리 कम्प्युटर बनाउने, 자동차 정비 गाडी मर्मत गर्ने, 용접 교육 등 वेल्डिङको तालिम लगायत है, वेल्डिङको तालिम लगायत 전문 기술 능력을 के हो त? व्यावसायिक सिपलाई के हो त? 능력을 व्यावसायिक सिपलाई 향상시키는 वृद्धि गर्ने, बढाउने 프로그램도 कार्यक्रमहरू पनि 포함되어 있는데 समावेश भएको छ। 이러한 교육은 यस्तो तालिमहरू चाहिँ 한국산업인력공단 HRDबाट, HRD को 홈페이지에서 होमपेजमा 교육 프로그램을 तालिमको कार्यक्रम 확인한 후 निश्चित गरिसकेपछि 신청하면 निवेदन दियो भने 체류 기간 동안 बसाइ अवधिसम्म 누구나 जो कोहीले पनि 교육을 받을 수 있습니다. तालिम पाउन सक्दछन्। अब 교육 프로그램 신청 कार्यक्रम, तालिम शिक्षाको कार्यक्रमको के हो त? निवेदन। 한국산업인력공단 HRD को होमपेज httpeps.hrdkorea.or.kr यसबाट 교육 프로그램 तालिमको कार्यक्रमको लिस्ट를 लिस्ट 검색하세요. चेक गर्नुहोस्। 나에게 मेरो लागि 맞는 교육 프로그램 찾기 मेरो लागि मिल्ने कार्यक्रम के हो त? खोज्ने। 2 मा 각 과정별 प्रत्येक के हो त? विषय अनुसार 교육 조건을 तालिमका शर्तहरू 확인하세요. निश्चित गर्नुहोस्। 신청 자격 निवेदनको लागि योग्यता, 신청 시기 निवेदनको समय, 교육 시기 तालिमको समय, 교육 기관 तालिमको संस्था, 수료 조건 등 भनेको सकिएपछिको गर्नुपर्ने शर्तहरू पनि हुन्छन् रे। नम्बर 3 मा 신청하기 버튼을 निवेदन दिने बटन 클릭하여 क्लिक गरेर 본인의 आफ्नो 인적사항을 व्यक्तिगत विवरणलाई, 인적사항 भनेको व्यक्तिगत विवरणलाई 기재한 후 उल्लेख गरिसकेपछि, 기재하다 उल्लेख गर्नु, उल्लेख गरिसकेपछि 전송하세요 पठाउनुहोस्। 전송하다 भनेको पठाउनु। नम्बर 4 मा 사이트 방문 혹은 साइटमा गएपछि वा 이메일을 통해 इमेलको माध्यमबाट 교육 대상자로 भनेको तालिम लिने व्यक्तिको छनौट भएको, तालिम लिने व्यक्तिको रूपमा 선정되었는지 छानियो कि छानिएन भनेर 확인하세요 निश्चित गर्नुहोस्। नम्बर 5 मा 시간과 장소를 समय र ठाउँलाई 확인하여 निश्चित गरेर 교육에 तालिममा 참여하세요 सहभागी हुनुहोस्। अब EPS टपिकको थुक्की सुनेर उत्तर दिनुहोला।
1에서 3번. 질문을 듣고 알맞은 대답을 고르십시오. 1번. 투안 씨는 한국어 공부를 어떻게 해요? 2번.
모니카 씨, 저녁에 같이 학원에 다닐래요?
3번. 개강이 언제예요? 4에서 5번. 하나의 이야기를 듣고 두 개의 질문에 대답하십시오. 여보세요? 한국어 교육센터입니다.
저 한국어 능력시험 준비 과정이 있어요?
네. 초급반하고 중급반이 있어요.
초급반 수업은 몇 시에 해요?
토요일 오전 10시부터 오후 1시까지예요.
हजुर, यहाँहरूले सुनेर उत्तर पनि दिनुभयो होला। नम्बर 1 मा उत्तर नम्बर 2, 인터넷 강의를 들어요। यसमा के भनेको थियो त? 투안 씨는 한국어 공부를, 투안जीले कोरियन भाषाको अध्ययन 어떻게 해요? कसरी गर्नुहुन्छ भनेको थियो। नम्बर 2 को उत्तर नम्बर 3, 저녁에는 학원에 가기 어려워요। साँझमा इन्स्टिट्युटमा जानलाई गाह्रो हुन्छ। 2 मा के भनेको थियो त? मोनिका 씨, मोनिकाजी, 저녁에 같이 साँझमा सँगै 학원에 다닐래요? इन्स्टिट्युटमा जानुहुन्छ भनेको। नम्बर 3 को उत्तर नम्बर 3, 다음 주 월요일이에요। 개강이 언제예요? सुरु हुने दिन कहिले हो भनेको। अब 4 र 5 मा, 4 र 5 मा 하나의 이야기를 듣고 एउटा कुरा सुनेर 두 개의 질문에 대답하십시오। दुईटाको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। त्यसैले 4 को उत्तर नम्बर 2 हुन्छ। 남자는 왜 전화를 했습니까? केटाले किन फोन गर्यो भन्दाखेरि उत्तर नम्बर 2। नम्बर 5 मा 한국어 초급반, कोरियन भाषाको बेसिक क्लासको 수업은 क्लास चाहिँ 언제 있습니까? कहिले छ भन्यो। यसको उत्तर नम्बर 2, 토요일 10시 र 1시। त्यसैले यसमा के भनेको थियो हेर्नुहोस् त, 여자ले केटीले पहिला 여보세요, हेलो, 한국어 교육센터입니다। 남자ले 저 한국어 능력시험 준비 과정이 있어요। त्यहाँ कोरियन के हो त दक्षता परीक्षाको तयारीको विषय छ, पाठ्यक्रम छ भन्यो। 여자ले 네, हजुर, 초급반하고 बेसिक क्लास र 중급반이 있어요, मिडियम क्लास छ अर्थात् इन्टरमिडिएट क्लास छ भन्यो। 초급반 수업은 몇 시에 해요? बेसिक क्लास चाहिँ कति बजे हुन्छ भन्यो। 토요일 오전 शनिबारको बिहान 10시부터 오후 10 बजेदेखि दिउँसोको 1시까지예요, 1 बजेसम्म हो भन्यो। अब हामी 학습 확장 연습 थप अभ्यास पनि हेरौँ।
नम्बर 1 र 2 मा 다음을 듣고 दिएको सुनेर 이어지는 말로 जोड्ने कुरामा 알맞은 것을 고르십시오। मिल्ने कुरा के हो छान्नुहोस् भनेको छ। त्यसैले 1 नम्बरको उत्तर 4 नम्बर हैन। एकमा के भनेको थियो भन्दाखेरि 자동차 정비 교육을 गाडी मर्मत गर्ने तालिम 받으려고 하는데 लिन लागेको छु, 같이 배울래요, सँगै सिक्नुहुन्छ भन्यो। त्यसैले यसको 2 नम्बर 4 नम्बर उत्तरले के भन्छ त? 관심이 있는데 रुचि चाहिँ छ, 한번 생각해 볼게요, एकपटक विचार गरेर हेर्नेछु। नम्बर 2 को उत्तर नम्बर 1, 네 앉으세요, हजुर बस्नुहोस्। के भनेको थियो त? 실례합니다, एक्सक्युज मी, 혹시 여기 앉아도 돼요, यहाँ बसे पनि हुन्छ। अब इल्की पनि गर्नुहोस्, केही समय म छोडिदिन्छु, त्यसपछि म फेरि यसको उत्तर पनि दिने नै छु। हजुर, प्रश्न नम्बर 1 देखि 3 सम्म मिल्ने शब्द छान्ने हो। तपाईले अध्ययन गर्नु भइसकेको शब्दावलीको प्रश्नको उत्तर पनि दिनुहोस्। नम्बर 1 देखि 3 चाहिँ 빈칸에 들어갈 खाली ठाउँमा जाने, 가장 알맞은 것을 고르시오, सबभन्दा मिल्ने कुरा के हो छान्नुहोस्। नम्बर 1 को उत्तर नम्बर 4, 종강이 언제예요, 종강 कहिले हो? 8월 31에 끝나요, 8 महिनाको 30 गतेमा सकिन्छ। नम्बर 2 मा उत्तर नम्बर 1, 무슨 과목을 제일 좋아해요, कुन चाहिँ विषय सबभन्दा मनपर्छ? 역사를, इतिहास, 제일 좋아해요, सबैभन्दा मन पर्दछ। नम्बर 3 को उत्तर नम्बर 2, 저는 매일 아침부터, म चाहिँ हरेक दिन बिहानदेखि 저녁까지 साँझसम्म 회사에서 일을 합니다, कम्पनीमा काम गर्दछु। 일이 끝나면 काम सकियो भने 한국어를 배우러 कोरियन भाषा सिक्न 학원에 갑니다, इन्स्टिच्युटमा जान्छु। 일을 하면서 काम गर्दै 학원에 다니는 것은 इन्स्टिच्युटमा जानु चाहिँ 힘들지만 गाह्रो भए तापनि 일을 할 때 काम गर्ने बेलामा 도움이 많이 됩니다, सहयोग धेरै हुन्छ। अब दिएको सूचना हो, कोर्स कुन ठाउँमा र कोर्सहरू कुन कुन छन् भनेर प्रश्नको उत्तर पनि दिनुहोस् है। नम्बर 4 मा हेर्नुहोस् त, नम्बर 4 को उत्तर नम्बर 2 मा छ र नम्बर 5 को उत्तर नम्बर 3 मा छ। म यसलाई पढिदिन्छु है त। 다음 글을 읽고 물음에 답하십시오, दिएको हरफ पढेर प्रश्नको उत्तर दिनुहोस् भनेको छ। 무료 한국어 교실, फ्रीमा कोरियन भाषाको क्लास, 4개월 과정, 4 महिनाको कोर्स भनेको। 시간 र 요일, समय र बार चाहिँ 13 बजे, 15 बजे, 15 बजे, 17 बजे राखेको छ। 토요일 शनिबार चाहिँ 초급 초급 राखेको छ। 일요일 आइतबार चाहिँ 중급 र 고급 राखेको छ। त्यसैले 개강 सुरु हुने दिन चाहिँ 3월 1일, 3 महिनाको 1 गते सुरु हुने गते। 신청 निवेदन चाहिँ 센터 직접 방문, केन्द्रमा आफै आउने। 2월 15일까지, 2 महिनाको 15 गतेसम्म आउनुपर्ने रहेछ। नम्बर 4 मा 이 안내문에 यो जानकारीको 내용과 다른 것 फरक चिज चाहिँ 고르십시오, छान्नुहोस् भनेको छ। त्यसैले यसको उत्तर नम्बर 2 मा हेर्नुहोस् त, 3월에 신청할 수 있습니다। तेस्रो महिनामा पनि के हो त निवेदन दिन, तेस्रो महिनामा 신청할 수 있습니다, निवेदन दिन सकिन्छ। नम्बर 5 मा उत्तर नम्बर 3, 3 मा के रहेछ? 일요일 오후 1시 3시, 한국어 중급 수업은 कोरियन भाषाको इन्टरमिडिएटको क्लास चाहिँ 언제 있습니까, कहिले छ? उत्तर नम्बर 3। अब 확장 연습 थप अभ्यासमा हेर्नुहोस्। थप अभ्यासको नम्बर 1 को उत्तर नम्बर 1, 자동차를 수리하는 गाडी मर्मत गर्ने 공장에서 कारखानामा 일하고 싶어서 काम गर्नु मन लागेकोले उत्तर नम्बर 정비사 자격증을 따려고 합니다। नम्बर 2 मा उत्तर नम्बर 1, 아침부터 몸이 बिहानदेखि शरीर 안 좋아서 ठिक नभएकोले छोत्थेरुल हागो आधा दिनमै काम छोडेर चिबे खाम्निदा घर जान्छु। चिबे खास घर गएर याकुल मक्को औषधि खाएर 푹 쉬고 싶습니다। आराम गर्न मन लागेको छ। नम्बर 3 मा उत्तर नम्बर 2, 퇴근 후에 काम सकिसकेपछि 회사 사람들과 कम्पनीको मान्छेहरूसँगै 공장 앞에 있는 कारखानाको अगाडि भएको 식당에 갔습니다। रेस्टुरेन्टमा गएँ। 그 식당에서 त्यो रेस्टुरेन्टमा 맛있게 मिठो गरी के त 식사를 했습니다। खाना खाएँ। अब अन्तिम फारम है, यो फारममा के छ? स्वर अल्पप्राण व्यञ्जन वर्ण, भोइसलेस कन्सोनेन्ट भन्छ, भनेको आवाज नआउने, जस्तै ब है, द, ज, क लाई स्वर वर्ण नसल्छ लिक्विड, जस्तै न, म, ङ, र को बिचमा आएमा तिनका प्रतिरूप महाप्राण व्यञ्जन वर्ण अथवा भोइस कन्सोनेन्ट, आवाज आउने कन्सोनेन्ट ब, द, ज, ग, द जस्तै गरेर उच्चारण गरिन्छ भनेको छ। नम्बर 1 मा हेर्नुहोस् त, खाबाङ, फादा, खागु। नम्बर 2 मा यगी, अन्जे, नाबी। नम्बर 3 मा खाम्गी, नुङ्गु, ताल्गी, आनग्यङ। नम्बर 4 मा छमसिम, बुलगोगी, छाजनग। हजुर, आजलाई हाम्रो कार्यक्रम यही टुङ्गिएको छ। हामी फेरि अर्को भाग लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद।